हाम्रो मम्मीले त्यहाँ फुलौरा बनाउँदै हुनुहुन्छ। रोटी चाहिँ अघि एक लट खाएर सकिसक्यो, अनि त्यही भएर फुलौरा भनेको चाहिँ हाम्रो यहाँ तराईवासीहरूलाई चाहिँ प्रायः जसो थाहा नहोला। फुलौरा भनेको चाहिँ कालो दाललाई पिसेर अनि
हेलो।
पिसेर फुलौरा बनाइन्छ। कालो दाललाई पिसेर त्यो तेलमा तारेर फुलौरा बनाइन्छ। आलुचप जस्तो मिठो हुन्छ, दामी हुन्छ।
रोटी एउटा
हामी सबैजना यहाँ बसेर खाँदैछौँ गाइस।
रोटी रोटी खान एउटा।
हजुर।
मम्मीले त्यहाँ रोटी फुलौरा बनाउँदै हुनुहुन्छ।
रोटी।
हामी खाने मान्छे चाहिँ यता बसिरहेको छौँ। यता
टुक्रा दिनु त, एउटा खाइदिइहाल्छु।
फुलौरा त छैन, दे देउ भान्जी,
त्यत्रो टुक्रा सानो।
सानो टुक्रा चाहियो तँलाई? ठुलो टुक्रा चाहिँ खाँदिनस्?
म धेर खाएर मोटाएँ नि त।
के किन धेर खाएको त अनि?
थोरै खान थालेको।
बुनु अनामिका
तेरो अनुहारै देखेन, टिलिक्क टल्क्यो।
देउ भान्जी।
एउटा पोज हान्दै त तेरो कालो देख्यो तर अहिले।
त्यस्तो कालो चाहिँ नल्याउनु न, म कालो।
त्यस्तै आइरहेछ त्यहाँ टल्केर, त्यस्तै आइरहेछ अगाडिको त्यो ढोकाबाट टल्केर।
युट्युबहरूतिर युट्युबहरूतिर चाहिँ
के हुन्छ र हाल्दा अनि मान्छेले तिमीलाई।
खोइ देखाउनु अब।
ल के खायो तैँले अनामिका?
रोटी।
रोटी। अनि एक डिब्बा अचार त तैँले झन्डै सक्दिस् त अघि होइन? मुलाको अचार खोर्सानी फेरि एकचोटि खान्छस्?
अँ, खाँदिनँ।
बुवा तँ पनि केही शब्द बोलिदिनु त।
ए म नि के रोटी फुलौरा खाँदैछु, रमाइलो हुँदैछ।
ल बसेर खानु नि त।
अहिले त तेलमा झर भन्छ फेरि।
ल बुनु पनि केही शब्द बोल्दै त। के खाँदैछस् बुनु?
रोटी खाएको नखाने।
एकचोटि खाएर देखा नि त यता। एकचोटि खाएको मुख यता देखा न।
भान्जी के भयो?
नाम के हो तेरो भन्दै?
जोडिँदै जोडियो त।
नाम पनि हुँदैन, नाम भन्न, नाम।
भन्न नि।
नाम भन्न, नाम।
बुनु।
बुनु, बुनु नम्बर 1। ल यता हाम्रो बुद्धि दिदी हुनुहुन्छ। ल बुद्धि दिदी के खाँदै? बुद्धि दिदी तपाईँ के खाँदै हुन्छ भन्नु त?
रोटी खाँदैछु।
रोटी। तपाईँको हँसाइ त साह्रै नै मिठो रहेछ त। अनि एकचोटि फेरि हाँसिदिनु त यता हेर। अहिलेको त नै हाँस्नु न।
सबैजनाले फिदा भएर सब्सक्राइब गर्छ।
हाम्रो बुद्धि दिदीको हाँसोमा कतिजना फिदा हुन्छ है त। अब युट्युबमा हेरौँ है त।
युट्युबमा चाहिँ नहाल है, युट्युबमा चाहिँ नहाल,
ल ल दाजुले यहाँ युट्युबमा नहाल भन्ने हुन्छ। अब कान्छा पनि केही शब्द बोल्दै त।
मिठो छ।
के मिठो छ? के मिठो छ? मिठो छ त छ, के मिठो छ?
भेला भएर सब
फुलौरा अचार
एकछिन न बोल्न दिनु।
युट्युबमा यस्तो
सबै मिठो छ।
के के मिठो छ अरे?
रोटी फुलौरा अचार सबै मिठो छ।
सबै मिठो छ। अनि के को उपलक्ष्यमा खाएको त तैँले रोटी फुलौरा आज?
माघे सङ्क्रान्तिको। तपाईँलाई पनि खाना छ भने सब्सक्राइब गर्नु।
ए
सब्सक्राइब होइन, युट्युबमा नहाल्नु त्यहाँ।
बुवा पनि केही शब्द बोल्नु त।
रोटी मिठो छ, सबैजना भेला भएर खाएकाले रोटी मिठो छ,
मिठो छ हो?
मिठो छ।
के हुन्छ त हाल्दा?
के मम्मी के बनाउनुहुन्थ्यो तपाईँ त्यहाँ?
सेलरोटी, सेलरोटी।
खोइ त आएर भन्नु त। ए खोइ सेलरोटी अनि देखिँदैन त नि।
देखाइदिनु अँध्यारो छ,
लाइन गएको छ नि त, त्यही भएर।
लाइन गएको छ अहिले।
यहाँ कता चाहिँ छ हौ?
ल हाम्रो मम्मीले चाहिँ यहाँ सेलरोटी बनाउँदै हुनुहुन्छ। अनि हामी सबैजना यहाँ बसेर खाँदैछौँ क्या गाइस। हजुरहरूलाई पनि खान मन लाग्छ भने हाम्रो घरमा आउनु होला। हाम्रो मम्मीले साह्रै
सुन्नुभएको थियो।
नै मिठो बनाउनुहुन्छ।
ल ल ल ल ल ल ल ल ल लु न लु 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 सुन सुन,
अँ।
तातो भयो,
तातो भयो भने मिठो होला नि त अनि।
मिठो छ। अनामिकालाई मिठो भने क्या होला,
अँ, म त
हाम्रो अनामिका रोटी लगाइछ।
अगाइ छैन क्या?
अँ, म त
अनि अघि मुलाको अचार खाएकै खाइदिस् त, मुलाको अचार नि अगाइस खोर्सानीले एउटा खान्छस् कि फेरि?
अँ, अँ,
एउटा खाएर देखाइदियो नि त यहाँ भ्लगमा, एउटा भ्लगमा खाइदियो नि त नि।
अब नखाने। होस्, नखाने।
अहिलेको भ्लग किन होला?
अन्त नहाल्नु है दादा।
अहिलेको चाहिँ।
त्यो वाट्सएपमा के लगाइदियो यो फोटो बाबाको,
के हुन्छ त अनि अहिलेको झन् कमेन्ट।
कसले लगाइदिएको?
यस्तो फोटो
मलाई केही थाहा छैन।
कस्तो बाबा
अङ्कलको फोटो वाट्सएपमा यस्तो खालको प्रोफाइल
ए युनिका,
कसले राखिदिएको थाहा छैन, मैले चलाएको
यिनीहरू
के छ
नि
नानीहरू
सन्चो हुन्छ।
युनिका यहाँ आएर बोल त।
मैले देखाइदिँदैन बाबा।
हेलो गाइस, मेरो नाम चाहिँ युनिका हो।
वाट्सएपमा अङ्कलको फोटो प्रोफाइल पिक्चर यस्तो
आज हाम्रो गाउँमा रोटी पकाउँदै हुनुहुन्छ माघे
के गर्नु?
अलिक केटाहरू मैले देखाइदिनँ त्यो मुढामा।
सङ्क्रान्तिको।
एउटा गीत गाएर।
आउनुहोस् गाइस, यतातिर फुरौला रोटी खान चल्याप गाइस, चल्याप गाइस। जीवक दाईहरू पनि आइसक्नु भयो गाइस। जीवक दाई यता यता रोटी
भान्जी खै यता ल्याउनु यो।
तिमीले त रोटी खाएको छैन त, रोटी खाँदैनौ? रोटी रोटी खोइ रोटी, एउटा रोटी दिनु भान्जालाई।
खान्छु चल्याप
बहिनीलाई।
आम्मामामा
चल्याप।
भान्जाले त कडा तरिकाले खाँदो रहेछ नि त।
सक्दैन कसैले।
अलिक पछाडि त तिमी त साह्रै मोटाएछ त भन्दा, के खान थाल्यो अचेल? के खाएर मोटाएको?
आलु खाएर आलु जस्तो भएको।
पहिले त यसै यस्तै यत्तिकै दुब्ला छौ त, यत्तिकै छौ त पहिले त हड्डी जत्तिकै।
जुबा बाबा जुबा।
जिबाब त यस्तै छ त, अनि किन मोटाएको तिमी चाहिँ?
राइस रोटी खाने भने आउनु है, रोटी फुलौरा।
तँलाई पकाउन आउँछ र?
आउँछ नि, किन आउँदैन?
लु पकाएर देखा त।
मम्मी गर्दै हुन्छ, कसरी पकाउनु?
आउनु पर्यो भन्न पहिले।
त्यो पनि हो।
ठुलो मान्छे झापा
त्यति मात्रै सिक्न के छ हौ भनेर सिकिहालिन्छ नि।
हाम्रोमा लाइन गयो, यहाँ म लाइट बाल्नु त्यहाँ आउँदैछु।
जिउरे यहाँ बस।
मेरी बुढीलाई लाइटले सहयोग गरिराखेको छु मैले, नभए फेरि भरे मलाई यहाँ रोटी खान दिन्न।
मुढा लिएर आइज। मेरो मुढा। जिउरे छोटी
कता बस्नु?
छोटी
कान्छाको फेरि मुस्कानै कडा छ।
कान्छाले ऱ्याप हान्दैन नि।
लु ऱ्याप हान्दै त कान्छा एउटा त। हान्दैन?
अनमोलले टाढा बसेर भनेको त हुन्छ, छेउमै गएर भनेर त कसो गरिदियो अनमोलले?
एउटा ऱ्याप हान्दैन? ल युनिका हान्दै एउटा ऱ्याप।
आउने भए
एउटा गीत गा नि त त्यसो भए गीत।
ठुलो पनि भन्दैछु।
भोलि
तैँले त तर्साइ त हाल्छस् त अनि। अचेल यस्तै यस्तै गीत मन पर्न थाल्यो त्यसलाई।
गाना गाउँदा यस्तै यस्तै गीत मनपर्छ भन्नुहुन्छ हौ।
गीत गा, गीत गा।
नरोक्नु।
दिदी पनि आउनु भयो, दिदीलाई पनि भ्लगमा
सक्छ त कसैले टप हो नि फेरि सक्दैन नि फेरि।
गीत गाई, यसो यसो रेकर्ड
नगर्ने हो त।
दिदी के छ अनि तपाईँको खबर?
भोलि त्यस्तै त मन पराउनु थाल्यो।
दुई शब्द बोलिदिनुहोस् त यहाँ भ्लगमा तपाईँ पनि।
के भयो?
जे बोल्न आउँछ त्यही बोल्नु न अनि।
खतरै आउनु थाल्यो।
दिदीलाई खोइ त रोटी दिनुभएको रहेछ, दिदीलाई रोटी दिनु त बुवा।
जीवाब
जीवाब कि जीवाब चाहिँ भन्छ, जीवाबको कसरी ऱ्याप हान त? ऱ्याप हान त ऱ्याप।
यतै फर्किनुहुन्छ।
खोइ ऱ्याप हानेको?
उफ्री उफ्री।
खोइ ऱ्याप हानेको?
ससुराली बसेर त भात खाने बटुवा राई फाना मुला हो छान्न मुटुवा जीवाब तेरो बहुत भाइ तेरो जीवाब तेरो ओए ओए हानिदिनुहोस् गाइस, सब्सक्राइब हानिदिनुहोस्।
तेरो ऱ्याप त कडा छ। तिम्रो ऱ्याप तिम्रो ऱ्याप मान्छेले सुने होइन, मान्छे सुनेर तर्सिने तिम्रो ऱ्यापले।
भोलिले तिमीलाई
यस्तो गाना गाउने हो?
नबोली नै।
कस्तो गाना गाउने हो त युनिका, ल भन त।
गीत गान लु, गीत गा।
कस्तो गाना गाउने हो ल भन्न।
बुवा पुरानो पुरानो गाना गाउनु त।
ल बुवा एउटा गाना गाइदिनु त।
पारी जमुना जमुनाको फेदैमा
ए सतीमा गएको नि हौ सिमाको डुङ्गा माझीले खियाउने,
हाय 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 हाय।
माझीले खियाउने हौ बरीलाई माझीले खियाउने। ए पिराथी भन्नु नि हौ यस्तै नै रहेछ हँसाउने रुवाउने।
हजुर।
रुइदिए त युनिका एकचोटि।
ए त्यो यहाँले
हँसाउने
रुवाउने मनसाईले हँसाउने रुवाउने।
ए अर्को हिरो आएछ नि त, तपाईँ यहाँ भ्लगमा एउटा केही शब्द बोल्दै त। भ्लगमा एकछिन न।
गीत सुन्नुहोस्।
ए बोल्न त पनि केही दुई शब्द बोल्दै।
डनाइ
ए निर्जला डन पनि आउनुभएको छ। निर्जला डन अनि तपाईँ पनि हजुर नमस्ते नमस्ते। हाम्रो
एउटा गीत सुनाइदिन्छु ल। ओ ओ
हजुर पनि भ्लगमा यहाँ भ्लग बन्दैछ क्या, दुई शब्द बोलिदिनुहोस् न तपाईँ पनि केही। यता हेर्नुहोस् न यता।
सङ्क्रान्तिमा राजस्थान आउनुभएको बहिनीहरू सबजनालाई भेट्नु, तर कुना पसेको पसेको आउनुहुन्छ हाम्रो दादा।
एउटा गीत गाएर सुनाइदिनुहोस् न ल।
युनिका
खानु न खानु तपाईँ, म खिचिदिन्छु।
ओइ सानी, सानी, ओइ सानी, यहाँ आइ त।
ए
सबै त्यहाँ छिटो आइहाल।
पानीको बोतल।
तेरो लागि यहाँ हालिदिएको छ।
यता मम्मीले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ, निर्जला डनले यहाँ के गर्दै हुनुहुन्छ? हेराइ नै कडा छ।
बत्ती बाल्नु न यहाँबाट।
बत्ती नबालेसम्म देखिँदैन के हो उहाँको अनुहार त। ए अब पो देखियो त।
त्यो निर्जला होइन त?
मेरो त किन बनाउनु भएको छैन?
निर्जला रे सानी।
के लिनु?
फुलौरा खाने।
ए दर्शन।
फुलौरा खाने सकिगएको थियो त फुलौरा।
ढोगिया। मेरो हिरो
उठा चला।